नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
मेरी बासै। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
ए हो, ए ल ल ल, राम्रै भयो राम्रै भयो। अनि सुन त, त्यो मैले त्यो खेतालालाई छुट्याएको पैसामा चाहिँ 1500 अझै बचत भयो क्या। अनि त्यो तरकारी खेतीबाट पनि 4000 जति बढी फाइदा भयो। किन सल्लाह गर्नु पर्यो अरे यति? मैले तँलाई भने होइन, घरका सबै सदस्यसँग सल्लाह मजाले गर्नुपर्छ भनेर। ल ल ल, अनि आज त्यो बाँकी रहेको पैसा चाहिँ बैङ्कमा जम्मा गर्न जान्ला। ल ल ल ल ल, सबै ठिक छ। यहाँ फोनमा धेरै पैसा खर्च भइसक्यो। ल राख्दे राख्दे राख्दे। ल ल ल ल ल ल ल।
ल खत्तम बर्बाद। यो कान्छाले बुढीसँग सल्लाह गर्दा गर्दै मेरो करेसाको जमिन किनिसक्यो। म त केही न केही। अब म पनि बुढीसँग सल्लाह गर्ने पनि मुइया फेरि उता बिहेतिर उछिटिया छ, फेरि कहाँ चाहिँ गयो होला? त्यो बान्द्रेसँग भए नि सल्लाह गर्नु पऱ्यो, कहाँ गयो होला त्यो बान्द्रे? हत्तेरी बान्द्रे, ओ बान्द्रे, कहाँ छ फेरि यो बान्द्रे? ल यो बान्द्रे पनि चाहिए बेला भेटिँदैन, नचाहिए बेला किच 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 गरेर छेउमा बसिरहेको हुन्छ। कहाँ चाहिँ मऱ्यो होला?
हौ बटारे, ल सुनौ है, यो कथा 19 फाउन्टेनको हो। गुडुङडुङ पारेर हामी टापुमा बसिरहेको थियौँ। रासन पानी पनि एकदम निश्चित सीमित हुन्छ क्या हाम्रो त्यस्तो फेरि। अनि त्यहाँदेखिको राति त एउटा हाम्रो ब्याजी पल्टनेले के भन्यो भनेदेखि अलिअलि लगाएको पनि रहेछ दुरुङ पानी। हौ लु, हाम्रो त वरिपरि जम्मै बम बिछाएको रहेछ, आज रातभरिमा हामी मर्छौँ, अब यो रासन पानी किन राख्नु भनेर त्यसो भन्यो। ल एकछिन कानमा हात राखेर सोचेको त हो भनेर जम्मैजनाले भएभरको सबै त्यो रासन पानी राति नै खाइयो, अब बिहान मरिगइन्छ भनेर। अनि ठ्याक्कसँग त्यहाँदेखि चाहिँ बिहान उठ्यो, अब ल मरियो कि भनेर यसो उठेर हेर्छु त छैन त मरेको। अनि त्यहाँदेखि औ लाखे है झुसे लु त।
आओ बकम फुसे
ए माग्ने बुढा, यहाँ बस्नु त। अब उहाँलाई मलाई अलिक हतार छ कि।
बान्द्रे आछ
बान्द्रे होइन, कथा सुनौ न। त्यहाँबाट अनि मरियो कि भनेर हेर्छु, मरिएको छैन। रासन पानी त राति नै खाइसक्यो जम्मै। अब रासन नभएपछि अझै त्यहाँ 10 दिन हौ लाखे।
रासन राति कुन रासन?
हौ रासन भनेको थाहा छैन। अब त्यो अघि गएन बटारेलाई सोध्नु, म घरिघरि दोहोऱ्याएर भन्छु, यहाँदेखि अगाडिको तिमी सुन। अब त्यहाँदेखिको रासन पानी जम्मै सिद्धियो। अनि सिद्धिएपछि के गर्ने त भनेर माथि हेड क्वार्टरमा पनि फोन गरियो।
ए कान्छा आज ए यता आइ त, कता हिँडेको यहाँ?
त्यो हेड क्वार्टर
यहाँ बारीमा काम गर्दै थिएँ। के किन किन
एकछिन एकछिन, यहाँ बस त, यहाँ बस्न, यहाँ बस्न।
किन?
ए बान्द्रे कता गएको छ?
ए ल।
म एकछिन।
अनि त्यहाँबाट हेड क्वार्टरमा फोन गरियो। ल सुनौ है, हेड क्वार्टरमा फोन गरेपछि हेड क्वार्टरमा रासन सिद्धियो भनेर भन्यो।
होइन,
रासन छैन, रासन रासन 19 फाउन्टेनको सबै म भन्नु अघि अगाडिदेखि भन्दै गएको थियो, अब झुसेलाई भेटेर भन्नु।
कहाँको रासन सिद्धियो?
त्यहाँदेखि अगाडिको कथा सुनौँ न, म भन्दैछु। रासन
आफ्नै खुट्टामा यसो यसो गरौँ नि, यहाँ मेरो खुट्टा किन यहाँ?
ल ठिक छ। अब रासन सिद्धियो। रासन सिद्धिएपछि हेड क्वार्टरमा फोन गरियो, हेड क्वार्टरबाट रासन पठाउँछ।
होइन, यो के भन्या तिमीले? के भन्या चाहिँ के हो यो?
अब 19 फाउन्टेनको कथा सुनाएको नि, अरू त यहाँनिर के म अरू पुराण सुनाएको जस्तो लाग्यो?
ए कथा भन्या, ए यसो गरौँ न, बाँकी कथा चाहिँ लेखेर राखिदिउँ, म बेलुका आएर पढ्छु नि है।
कसो गरौँ?
यहाँ बाहिर काम गर्ने हिँडेको कि म चाहिँ होइन, लेखेर राखिदिउँ, म यहीँ राखिदिउँ, पढेर पढिहाल्छु, बेलुका आएर पढ्छु, म लेखेर राखिदिउँ न।
होइन होइन, अब अलिकति छ, सिद्धिन आँट्यो। अब सिद्धि गयो, सिद्धि गयो भन्छु, ठ्याक्कै हिँड्यो त। अब बाँकी कसलाई सुनाउनु फेरि?
भाकल गर्दै हिँडे, ढोग्दै ढोग्दै हिँडे, देवी देउता थान थानमा, यसपालि पनि बेहुने चाल छैन, जुङ्गा पुगे कान कानमा।
ए बान्द्रे बाउ, ए बान्द्रे खोज्न हिँड्यो, बान्द्रे भन्न आएछ। बच्चा रे बाउ।
हजुर।
हजुरले चाहिँ नि हाम्रो बान्द्रेलाई देख्नुभयो?
हजुरले देख्नु भएको छैन?
देखिनस्?
देखे छैन।
देख्नु पर्ने त अनि कस्तो जरुरी काम थियो, कहाँ गयो होला त्यो?
के काम?
के काम भन्न मिल्दैन, काम चाहिँ गोप्य छ, भन्न मिल्दैन।
ए भन्नु न, भन्नु के काम?
भन्न मिल्दैन भने गोप्य छ।
भन्, मैले बान्द्रेलाई देखाएको थिएँ।
ए देखाएको थियो?
देखाएको छैन त।
ए
के काम भन नि त।
के काम भनेदेखि त्यो एउटा उद्देश्यसहितको हिसाब किताब के, जस्तो अब एउटा जग्गा जमिन लिनु पऱ्यो भनेदेखि अब दिनमा कति खर्च गर्ने, महिना कति खर्च गर्ने, कति बचत गर्ने, अनि कति जोगाउने, कति आम्दानी गर्ने, गर्दै गर्दै जाँदाखेरि ठ्याक्क त्यो कहिले किन्ने भनेर त्यसको चाहिँ योजना बनाउनलाई हिसाब गर्नलाई खोज्न हिँडेको बान्द्रे कहाँ उछिट्यो उछिट्यो, कहाँ कहाँ छ ल भन्नु त अब।
अँ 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 ए हो र?
भन्नु त अब कहाँ देखाएको थियो?
ल मैले अस्ति तिम्रो घरमा सँगै तिमीले म हुँदाखेरि देखाएँ होइन?
लाटाले दिएर बारीको पाटामा।
बटारेर लातारेर बारीको पाटा बटारेर फालिदिन्छु अनि बुढालाई।
हरि ओम तत्सत नारायण काशी काशी। होइन के वात्त पर्यो यो लौरोसम्म त। हेर बल्छी भाइ, तिमीले चाहिँ नि केही न केही व्यापार व्यवसाय गर्नु पर्यो क्या। एकदमै राम्रो योग आएको छ तिम्रो।
योग आएर के गर्ने, यत्रो विधि लोड सेडिङ हुन्छ।
यो लोड सेडिङले असर नपुर्याउने खालका व्यवसाय छन् नि, त्यतातिर गराउनु सकिहाल्यो नि।
अब त्यो त गरिराख्यो नि माछा मार्ने काम। अब
माछा मार्ने भन्दा पनि बङ्गुर पालन व्यवसाय गर कि एकदमै राम्रो छ। तिम्रो अनुहार पनि बङ्गुर पाल्नलाई ठ्याक्कै फिट छ जस्तो लाग्छ मलाई। थुतुनो पनि उस्तै छ भन्थ्यो एउटाले। जे भए पनि विदेशमा एकदमै बङ्गुरको मासुको डिमान्ड छ कि, त्यही भएर कोही पार्टनर खोजेर यो व्यवसाय गर्यो भने एक वर्षभित्रमा तिमी त लखपति बल्छी दुर्बे, लखपति।
हो र गुरु, अब यो पार्टनर चाहिँ कसलाई राख्ने होला त? ए खड्काजी, खड्काजीसँग एकदम मन पनि मिल्छ मेरो, उसैलाई बनाउनु पर्ला हुन्न?
यो खड्काजी हो कि भुँडी पड्काजी हो, त्यस्ता मान्छेलाई पनि पार्टनर राखेर हुन्छ? तिमी अहिले ध्वस्त हुन लागिरहेको त्यही खड्काजीको गरले हो। सकभर त त्यो मान्छेले बोलायो भने पनि चुप लाएर हिँड्नु नि, एकदम नराम्रो हुन्छ। कुरो बुझ्या हो?
भनेपछि कसलाई राख्ने होला त पार्टनर गुरु?
त्यो धुर्मुसेलाई राख्दा के होला त?
अब हुँदैन, त्यो त झन् फटा, एक नम्बरको फटा।
होइन, तिमीलाई एक झापड हानेर पुक्लुकै सिद्धाइदियो। होइन, के नचाहिँदो कुरा अरे, धुर्मुसे फटा के अरे। व्यापार गर्ने नै त्यस्ता टाठा बाठा मान्छेले हो नि। अनेक टिरिक गरेर तपाईँको व्यवसायलाई माथि पुर्याउने खालको मान्छे होइन त्यो। अहिलेको जमाना सोझो पाराले व्यापार गर्छु भन्दा त के हुन्छ?
ए तेरिका, ल त ल गुरु ल, म त्यो धुर्मुसेसँगै पार्टनर गर्ने भए म अहिले हिँडेँ ल।
अहिले कहाँ हिँडिहाल्छ, मान्छे घर छैन कि, आधी घन्टा पछि जाऊ न।
हुन्छ।
गोक्ते काजी हो मेरो नाम। एउटा छोरो युकेमा, अर्को छोरो अस्ट्रेलियामा र एउटा छोरो अमेरिकामा छ मेरो। भन्दा भन्दै आफै झुटो हुन लागिसक्यो, केटाहरूले भुल गर्छ। आफूले मात्रै चासो दिएर हुँदो रहेछ मुला साहब।
यस्तै हो काजी साहब, अब बाउ आमाको मन छोराछोरी माथि, छोराछोरीको मन ढुङ्गामुढा माथि भने यही त हो नि काजी साहब।
काजी साहब, के छ हालखबर?
ओहो खड्काजी,
के भन्नु अरे? खड्काजी? अरे को खड्काजी? कसको खड्काजी? लेदरको छालाको यति राम्रो जुत्ता लगाएको मान्छे पनि खड्काजी हुन्छ। अब त मिस्टर खड्काजी, मिस्टर खड्काजी।
ओहो मिस्टर खड्काजी, लेदरको छाला जुत्ता हो यो?
अनि छालाको नभए तिम्रो गालाको हो त?
अनि कतिमा किन्नुभयो त मिस्टर खड्काजी?
खड्काजीले जुत्ता किनेर लाउनु पर्छ होला, खड्काजी जुत्ता किनेर लाउनु। साह्रै हाने के क्या हो, छाती गयो जस्तो छ। खड्काजी जुत्ता किनेर लाउँछ होला कहिले? खड्काजीले नाथे जुत्ता किन्नु पर्छ होला। खड्काजीले जुत्ता किनेको होइन, पसलेसँग मागेर लाएको होइन।
धेरै पछि भेट भयो खड्काजी, के छ त हाल खबर?
हाल खबर के छ भन्ने कुरा फोटो यहाँ राखिदिनुहोस्।
अरे ल,
आज राति मैले यस्तो सपना देखेँ नि, यस्तो सपना देखेँ नि, सम्झिँदा पनि मलाई त अहिलेसम्म आङ्ग्लै सिरिङ्ग भएर आइरहेछ हौ गाथे।
अनि कस्तो सपना देख्नुभयो त मिस्टर खड्काजी?
म राति एक्लै सुतिरहेको थिएँ हेर्नुहोस् है, त्यही बेलामा एउटा निलो कुर्ता सुरुवाल लाखी केटी आई। अनि त्यो केटी मेरो छेउमै बसी हेर्नुहोस् है, छेउमै बसी।
अनि
अनि त्यसले बिस्तारै हात मेरो हातमा राखी मुन्नु। म त बिस्तारै काम्न थालेछु मुन्नु, काम्न थरथरै काम्न थालेछु,
अनि के भयो? अनि के भयो?
काम्न थालेछु। ए भगवान्, फेरि अप्सरा नभएको बेला के, अप्सरा नभएको बेलामा यता उता हेर्छु, पसिना पसिना भइसकेँ।
ओहो, अनि त्यसपछि के भयो त भन्नुहोस् न, भन्नुहोस्।
त्यस पछाडि मेरो गालामा मै खानालाई केटी अगाडि बढी भन्नुभयो, केटी अगाडि बढी।
त्यसपछि के भयो भन्नु न खड्काजी, के भयो त्यसपछि?
त्यस पछाडि म बिउनेछु।
ले, के के नै होला भन्ठाने त केही नै रहेछ नि।
सम्झना?
हजुर।
अनि बान्द्रे सर कता हुनुहुन्छ त?
होइन, मलाई के थाहा भने बान्द्रे गोठालो हो र म?
गोठालै भने त मैले। अनि लमराङ लमराङ जहिले पनि तिमी जता हो त्यतै त्यतै आइरहन्थ्यौ, अनि नआयो कि भनेर सोधेँ नि।
मैले बान्द्रे नदेखा 6 वर्ष जति भयो। ए होइन होइन, 6 दिन जति भयो। मैले मात्रै होइन, यी सारा गाउँलेले बान्द्रेलाई नदेखा 6 दिन भयो होला। नभए त्यही गएर सोधेन, किचकिच गर्दा रहेछन् त्यसै।
त्यही कुरा नि राम्रो मुखले भन्न सकिन्छ नि त। यस्तो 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 गरेर त्यो खुर्पाले चाहिँ त्यो केराको झाङ फाल्न ला जस्तो गरेर ए गर्नुपर्छ।
अर्का घर आउनु छ।
ल कहाँ कहाँ खोजेँ, आफ्नै घरको यतापट्टि छेउमा आएर बसिरहेको रहेछ। कहाँ गएको थिइस् त?
तिमीलाई सिल्टीमुर बुढा, तिमीलाई मैले कति खोजेँ,
अनि के हेरिरहेको त यो?
तिमीलाई नभेटेपछि यो पञ्चवर्षीय योजना बनाएर बसिरहने।
ए पञ्चवर्षीय? म पनि यो बाउलाई, सालो बाउलाई भेटेर यसो पञ्चवर्षीय योजना बनाउँ कि भनेर खोज्दै हिँडेको। के छ त अनि आम्दानी कति रहेछ हेरौँ त?
अब तिमीले नि घाँस काटे 6000 हुने रहेछ, हामीले मात्रै घाँस काटे 5500 जति हुने रहेछ। यो भैँसीले दुध दिने कुरामा घटी बढी हुने रहेछ के।
अनि खर्च?
अब महिनाको 6000 कमाइ हुने भएपछि फुर्ती फार्ती लगाएर लुगा सुगा महिनै पछि किन्न थाल्यो भने 3500 रुपियाँ खर्च हुने रहेछ। अरे ठिकै छ, हामी जतिको हुँदा पनि बाँच्न सजिलै हुन्छ भन्यो भने महिनामा 2500 जति खर्च हुने रहेछ। 2500 खर्चले एकदम पुग्ने रहेछ। अब बचत रह्यो 3500। यसो भइपरि आउँदा पाहुना कहिलेकाहीँ को आउला के आउला, नुन मसला खाँदा ओर्दा 2500 जति चाहिँ महिनाको बचत गर्न सकिने रहेछ। 2500 रुपियाँ महिनाको बचत गर्न सकियो भने ठ्याक्कै वर्षको 12 दुना 24 30, ठ्याक्कै 30,000 चाहिँ बचत गर्न सकिने रहेछ।
बचत अनि वर्षको 30,000 मात्रै?
त्यही त मेरा बुद्धिले। अनि त्यो 30,000 रुपियाँ पैसा चाहिँ सर्लक सर्लक वर्षै पछि ब्याङ्कमा।
ब्याङ्कमा राख्ने हो। ब्याङ्कमा पनि कस्तो ब्याङ्कमा भन्दाखेरि राष्ट्र ब्याङ्कबाट इज्जत प्राप्त ब्याङ्कमा होइन?
इज्जत होइन हौ, इजाजत प्राप्त। अब हाम्रो कमाइ निरन्तर 30,000 छँदैछ, त्यो पैसा ब्याङ्कमा लगेर राखिसकेपछि ब्याङ्कमा पनि ब्याज आउँछ, त्यो पनि थप कमाइ भयो।
भनेपछि त 30,000 राख्ने, 30,000को ब्याज आउँदैछ, यता अर्को 30,000 कमाउँदैछौँ भनेपछि त आगाउँ त दुईवटा भैँसी।
दुईवटा भैँसी भनेपछि त्यसपछि उता ब्याङ्कमा पनि 60,000 भइसक्छ, 60,000को ब्याज आउँदै गर्छ, 60,000को ब्याज आउँदै गर्दा भैँसी त तिनवटा हुन्छ। तिनवटा भैँसीको दुध बेच्छ, फेरि महिनाको आम्दानी 90,000 जति हुन्छ। 90,000 ब्याङ्कमा राख्यो भने अस्तिको पैसा पनि जोड्नु पऱ्यो, सबैको ब्याज आएको आइ, भैँसी बढाए बढाइ, 5वटा भैँसी त डङ्ग्र्याङ्गै कुरै छैन।
नउफ्र नउफ्र, उफ्रिँदैमा हुन्छ? यत्रो वर्ष तिमी उफ्र्यौ, केही भयो? बरु दिदीलाई पनि यो कुरो भनेर घर सल्लाह पो गरौँ।
ए हो, दिदीलाई त फोन गर्नुपर्छ। जाँदैछ।
दिदीले के भन्छन् मैले नि सुन्नुपर्छ। ह्यान्ड्स फ्री गर।
Hands free. ए मुइया, त्यहाँ सुन त, के अरे त्यो हामीले चाहिँ नि यहाँ हिसाब किताब गऱ्यौँ। हिसाब किताब गर्दाखेरि चाहिँ महिनाको वर्षको आम्दानी चाहिँ नि 30,000 निस्क्यो। 30,000 ब्याङ्कमा राख्ने, त्यो पनि त्यो राष्ट्र ब्याङ्कबाट इज्जत प्राप्त ब्याङ्कमा राख्ने। त्यस पछाडि आगाउँ त दुईवटा भैँसी हुँदैछ, त्यो सबै जोड्दा त 5वटा भैँसी 5 वर्षमा ग्यारेन्टी। ल
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन, केही क्षणपछि पुनः प्रयास गर्नुहोला।
खै यहाँले म गर्छु।
सरी।
फोनै गएको छैन, हावा गफ लाएर अहिले।
खोइ त यो बल्छी आउँदैन कि क्या हो?
ओइ धुर्मुसे, एउटा ज्योतिषीले भनेको तैँले र मैले मिलेर बङ्गुर पालन गर्यो नि एकदम राम्रो हुन्छ रे।
ए हो र, को ज्योतिषी हो नि त्यो?
खडानन्द गुरु। अब तिनले त जे भन्यो त्यही पुग्दो रहेछ। अस्ति मलाई जा बल्छी तेरो थलामा बाख्रा छैन भन्नुभयो, म दौडेर गएर यसो थलामा हेरेको बाख्रै रहन्छ भाइ।
के
फेरि एकछिनपछि लो बल्छी जा तेरो थलामा जा कतै बाख्रा छ अहिले भन्नुभयो, फेरि दौडेर गएको त बाख्रा त्यही पो रहेछ। व्यापार सुरु गर्यो धुर्मुसे।
अब व्यापार सुरु गर्ने भनेर मात्रै हुन्छ? अब मसँग एक रुपियाँ पैसा छैन, के गर्ने होला?
अब के गर्ने त, मसँग नि अब त्यति धेरै छैन, यसो खोजौँ न कहीँ सारसापाटो गरौँ।
मलाई त कसले पत्याउँछ र यो गाउँमा? तिमीले हालिदिन्छौ भने व्यापार सुरु गर्छु, नत्र भने म चाहिँ सक्दिनँ बल्छी।
ए तेरि त्यसो नभन्न, कहीँ खोजौँ क्या, सरसापट गरौँ न।
म सक्दिनँ, पैसा हालिदिन्छौ भने गर्छु, नत्र भने त सक्दिनँ म।
ए तेरिका एकछिन बस्दै गर है त, म अलिकति गुरुसँग सरसल्लाह गरेर आउँछु एकैछिन है।
तेरि फेरि गुरु बन्नुपर्ने भयो, पैसा उम्काउन पनि कस्तो गाह्रो हो नि, के गर्ने होला?
जुत्ता नयाँ किनेर के गर्नु हो, धुलैले सिद्धाउँछ धुलैले, जति बरस गरे पनि टल्किँदैन, के भएको हो यो? भयो होला छ नि। ओहो बल्छी, के छ तपाईँको हालखबर?
तिमी अहिले ध्वस्त हुन लागिरहेको त्यही खड्काजीको गरले हो। सकभर त त्यो मान्छेले बोलायो भने पनि चुप लाएर हिँड्नु नि, एकदम नराम्रो हुन्छ कुरो बुझ्यौ।
होइन तपाईँ मसँग किन नबोल्नु भएको बल्छी, के हो भन्नु त? बल्छी, होइन तपाईँ मसँग किन नबोल्नु भएको बल्छी? होइन बस्नु न भने तपाईँ किन मसँग नबोल्नु भएको बल्छी? होइन तपाईँ मसँग किन नबोलिकन कुद्नु भएको बल्छी?
ए तेरिका खड्काजी, अरू कुरो मलाई केही थाहा छैन, आज मेरो नबोल्ने व्रत छ, कुरो बुझ्नुहोस्।
होइन नबोल्ने पनि व्रत हुन्छ होला? यो मान्छेले मलाई किन यसरी दिमाग चाटेको हो?
अब खडानन्द गुरुले खड्काजीलाई भेट्यो भने बोल्दै नबोल्नु, बरु परक्क मन्टो बढाएर हिँड्नु भन्नु, अब फेरि ठ्याप्प भेटेर म त कस्तो होला। अब गुरु
त्यो धुर्मुसेले बङ्गुर पालन गर्नलाई लगानी गर्न सक्दिनँ, तिमीले नै पैसा हालिदेऊ भनेर भन्नु होइन।
आब्बै ठ्याक्कै त्यही भनेको गुरु।
अब मैले बनाएर भन्ने कुरो आएन त बा, जे देखेँ त्यही भन्ने हो। अब यसो गर, पैसा हालिदेऊ, डुब्दैन हेर, आत्तिनै पर्दैन भने त्यसको जिम्मा म लिन्छु के। अब बङ्गुर पालन गर्नलाई जग्गा तिम्रो आफ्नै छँदैछ, सुरुमा 50-60 हजार लगानी लाग्ने हो, सर्लक्क लगेर 60,000 त्यो धुर्मुसेको हातमा थमाइदेऊ, त्यसको गरले व्यापार राम्रो हुने हो के।
त्यो पछाडि तिमी घर आएर चुप लाएर बस, जे गर्छ त्यही धुर्मुसेले गर्छ के।
हौ लाखे, यो घाम पनि जम्मा 4 घन्टा मात्रै लाग्छ कि यो जाडोमा त। कालो कोट कहिले सुक्नु, धन्न पल्टनको कोट थियो र अलिकति ठ्याक्कै देखिरहेछ नि। हौ लाखे।
ओहो बकम फुसे नयाँ कोट।
हौ झुसे, यो त 19 फाउन्टेनको कोट हो नि, हेरौँ न यहाँ तकमा ठ्याक्कै लगाएको। अनि कता हिँड्ने जाउँ न, म त यसोमा जानु पो तयार हुँदै थिएँ पत्ती खेल्नु।
ए अहिले त त्यस्तो छैन मेरो त।
कस्तो?
अहिले त त्यस्तो फुर्मास खर्च भन्ने त फिटिक्कै छैन मेरो त। हिसाब गरेर यो महिनामा के केमा खर्च गर्ने भनेर हिसाब एकछिन है, यहाँ सूची हेर्नुपर्छ मेरो। त्यसमा
हेरौँ त,
यसमा रहेछ।
आधी मात्रै छ त अनि।
ए आदि यता कता छ? ए यहाँ छ। ल अब मैले महिनाभरिमा के केमा खर्च गर्ने भन्ने यहाँ छ विवरण। ल नुन तेल मसला के के हो यो, चिनी सबै।
लाखे
ए चिया पत्ती भन्ने त कहीँ छैन त। ल चियापत्ती छ बरु, पत्ती खेल्ने भन्ने छैन। यो ठ्याक्कै यही अनुसार मात्रै म हतार पनि छ, कहाँ फुर्सद हुन्छ र अनि।
ल, हौ लेखेर पो हिँड्नु थालेछ झुसे त।
किन मलाई बोलाएको यहाँ?
ले अलि यता आइज त। तैँले जीवन बिमा गर्छस् त?
बिमा?
अँ,
यो बिमा सीमा त मेरो यो खर्चको सूचीमा छैन त यो सालको।
तेरो खर्चको सूचीमा भए पनि नभए पनि मतलब हुँदैन, पैसा लिन म गरिदिइहाल्छु।
पैसा हुनु पर्यो नि भन्ने बित्तिकै हुन्छ मान्छे।
कुरो बुझ क्या। यता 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 सुन न, यता सुन।
सूचीमा नभएको कुरो।
यो शरीर भनेको हाड र छालाको हेर, कुन दिन फ्याट्ट के हुन्छ थाहा हुँदैन। जीवन बिमा गऱ्यो भने त परिवारलाई ठुलो राहत हुन्छ नि।
म फ्याट्ट केही भइहालौँला अनि मेरो पैसा खाने त्यो माग्ने बुढाले
त्यो माग्ने बुढो भन्छ होइन, अहिले आफ्नो भिनाजुलाई, तिनै भिनाजु कहाँ बसेर यत्रो दिन भतुवा लगाइरहेछ। भिनाजुलाई मात्रै होइन, घरको सबै सदस्यलाई चाहिँ राहत हुन्छ कि बिमा गर्ने भए गरिहाल।
गर्दिनँ। तिम्रो थर्कै खाइ खाइ गर्नुपर्ने मैले।
के विधि बटारिया ए बान्द्रे, नगरे नगर्न।
ओ बान्द्रे, बिमा गरे हो?
के होइन के भन्छ यो?
बिमा भने क्या बिमा होइन, कान सुन्दैन कि क्या हो यो?
तेरा दुईटा कानले सुने कि एउटै कानले सुन्छु म? अहिले बिमा गर्ने बजेट छैन, 5 वर्षपछि गरौँला।
मैले भैँसीको बिमा भने क्या भैँसीको। अब ऋण लिएर भैँसी किनेपछि भैँसीको बिमा गर्नु पर्दैन भने। अब केही गरी बिचमा भैँसी मर्यो भने तेरो त घरबारी सबै जान्छ त।
ए भैँसीको पनि बिमा हुन्छ?
हुँदैन त।
भैँसीको बिमा हो भने चाहिँ गर केटोले अब
ए भैँसीको बिमा नि गर्ने?
गर्ने।
ल ठिक छ। अनि सुन त, के अरे मुड्की नाउँ होइन, मुड्की सम्झने। सुन न, अब हाम्रो चाहिँ भैँसी 5वटा जति हुने सम्भावना भयो, तर भैँसी मात्रै धेरै भएर के गर्नु फेरि, स्याहार गर्ने, घाँस काट्ने, पानी ल्याउने मान्छे छैन। अब बान्द्रेनी यसै बसिरहेछ। अब तिम्रो बाउसँग आएर यसो कुरा चलाउँ त ट्याक्क टुक्क।
ए माग्ने बुढा, मुड्की सम्झना हो मेरो नाम। दायाँ बायाँ केही भन्यो भने त बजाइदिन्छु मुड्कीले।
त्यसको बाजे ठट्टा गरेको रिसाउँछ।
कहिले त ठट्टा गरेको कुरो साँच्चै मिल्छ पनि हो त।
बुहारी कस्तो मजाले ठुङ मारे कि अब मलाई त झुपो झुपो निन्द्रा पो आयो। म भित्र गएर सुत्नु जान्छु।
ए सुत्ने आमा?
अँ,
सुत्ने भने यो एउटा स्याउ खाएर सुत्नु के?
अहिले खानु सक्दिनँ, पछि आएर खान्छु। आइया।
बुहारी नानी, तिमीले सासु आमाको सेवा गरेको देखेर म मात्र होइन हेर, गाउँका सारा मान्छे एकदमै खुसी भएका छन् हेर। स्याउ धोको थियो नि होइन, दुई गाँस खाइसकेपछि पो सोधेँ मैले। हेर, अब सासु आमा भनेको वृद्ध मान्छे, आज हो कि भोलि हो, मजाले सेवा गर। के लाउँथिन् के खान्थिन्, मजाले उहाँको इच्छा पुरा गरिदिनु है नानी।
पुरा त गरिदिनु हुन्थ्यो नि दारीबा, सासु आमालाई भनेर राखेको स्याउ आफैले खाइदिनु भयो।
सासु आमाको भाग स्याउ रे, है तेरि पहिले भन्नु पर्दैन थियो, म खाँदिन्थेँ नि त।
होइन, बुढो मान्छे भएर पनि कस्तो सोमत नभएको।
हरि ओम तत्सत नारायण काशी काशी।
प्रणाम गुरु, प्रणाम प्रणाम प्रणाम।
प्रणाम बा प्रणाम।
बस्नुहोस् न गुरु, बस्नुहोस्।
म मुढा बस्दिनँ के बा, त्यस्तो इज्जत गर्नै पर्दैन, भुइँमै बस्दा केही फरक पर्दैन। बसेन नानी, म उभिएको देख्नै सक्दिनँ क्या तिमीलाई। अनि घर एक्लै हो कि क्या हो?
होइन गुरु, सासु आमा माथि सुत्नु भएको छ, उहाँ चाहिँ बाहिर जानुभएको छ।
ए सासू चाहिँ माथि हुनुहुन्छ, ठिकै छ। हेर नानी, तिम्रो त मैले एकदमै राम्रो भविष्य देखेको छु क्या। यो गाउँमा सबभन्दा राम्रो भविष्य भएकै तिम्रै हो जस्तो लाग्छ क्या। आत्तिनै पर्दैन क्या, खडानन्द गुरु भइसकेपछि त्यस्तो चिन्ता गर्नै पर्दैन क्या बा। आनन्द आयो अरे भन्थ्यो एउटाले, त्यस्तै। यही बेला किन आउनु पर्यो भन्थ्यो एउटाले।
गुरु नमस्कार।
नमस्कार बा।
अघि नै गुरु?
अघि नै आयो बा। म त एउटा सानो सल्लाह गर्नु पर्यो भनेर आइरहेको थिएँ। बुहारी नानी एक्लै रहेछन्, मलाई असाध्यै माया लाग्छ क्या फेरि यिनको नि। म त आजै बनारस पो जानुपर्ने भयो त, एकदमै त्यहाँ जरुरी काम पर्यो क्या। त्यता पनि मलाई जजमानहरूले खोजिरहेका छन्, चिन्ता लिनु पर्दैन कि, पछि फर्केर आइहाल्छु नि म। अब फेरि यो बनारस जानलाई अलिकति खर्च लाग्ने रहेछ, आफूसँग यही बेला खर्च टुटेर के गर्ने होला त।
ए तेरिका गुरु, त्यति जाबो कुराको पनि चिन्ता गर्नुपर्छ त? म छँदैछु नि, 2-4 हजार 5 हजार त मसँग पनि छँदैछ नि। ल लिनुहोस् न, ल।
कन्याको हातबाट, म कन्याको हातबाट मात्रै दक्षिणा लिन्छु कि। भाग्यमानी भएछ है नानी, राम्रो गरेस् नि, एकदम राम्रो पोइ पाकेछौ। ल हस् त है, म लागेँ पछि भेटौँला है।
हस् त गुरु, हस्।
चौधरी, या चौधरी, कता छे?
अरे यो फतौरी बुढी फेरि पैसा माग्न आइन्छ जस्तो छ, के गर्ने होला अब?
ढोका त ल्याएर त पक्का पनि माथि हुन्छ त। या चौधरी, यो त यहाँ पो मुजिरहेको रहेछ यो। आफूमा स्वर सुक्ने गरी चिच्याइरहेको छु।
भन, के भन्न आयो कि?
म त्यहाँ नझर्किने चौधरी। अब आफूलाई यसो पर्दा हुने दुःख सुखमा सहयोग गरिन्छ नि त खेल्ने।
के फेरि पैसा चाहियो?
होइन, कताको पैसा कुरा गर्छस् भने तँ? त्यसो होइन कि चौधरी, यता सुन्न, मेरो त्यो नाति छ नि भएपछि त्यसले यहाँ आमा जाडो भयो ज्याकेट किनिदेऊ न भन्छ। अब मैले कहाँबाट किन्नु भन्छ, आफ्नो पैसा छैन। तैँले यति सहयोग गरेर त मेरो नातिलाई ज्याकेट किन्दैन ल। के के एउटा गरिस् भने धन्य हुन्छ कि मलाई। हेर, यो बुढी आमाको आशीर्वाद पाउँछ तैँले, बुझिस्?
पैसा हुनु पर्यो नि ज्याकेट किन्नलाई। पैसा नभएर आफू त यो जाडोमा स्वेटर लाउन पाएको छैन।
तँ हामी यहाँ त यसै सक्छौ नि त, बिचरा त्यो नातिलाई त सानो बच्चा आश गर्छ नि त त्यसले।
सक्दिनँ म।
फेरि कसरी आयो भने के त? अनि कहिलेसम्म चुप के त? हुने खाने भएपछि साह्रै हेर्दो रहेछ त्यसले। के भने कम्ता।
ल है धुर्मुसे, अब मैले ती खडानन्द गुरुको विश्वासमा तँलाई मैले 60,000 दाम थमाइरहेको छु। अब कहाँबाट बङ्गुर ल्याउने, कसरी पाल्ने तैँलाई थाहा अरे। तेरै यो दिमागले गर्दाखेरि त्यो चल्छ अरे, मलाई केही थाहा छैन। ल है, मैले तँलाई दिएँ पैसा। ल
आत्तिनु पर्दैन क्या, साथीका लागि ज्यानै फालिदिन्छ, घर गएर बसे हुन्छ।
ल अहिले चाहिँ गएँ। ल।
अब धुर्मुसेले कसरी बङ्गुर पालन गर्छ त यसलाई मात्रै थाहा छ नि।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै।